राजनीतिलाई पेसा जस्तो बनाएका मान्छेहरूलाई राजनीतिबाटै घोक्रे ठ्याक लाउने गरी एक एक खोजबिन गर्नुपर्छ र मूलत राजनीतिक क्षेत्रको भ्रष्टाचार, ब्युरोक्रेसी क्षेत्रको भ्रष्टाचार मुलुकमा छ। त्यो भ्रष्टाचार 2047 साल वैशाख 1 गते यताको राजकीय पदमा कर्मचारी होस् कि राजनीतिक निर्वाचनबाट आएको होस् कि राजनीतिक नियुक्तिबाट गएको होस् कि ती मान्छेहरूको सम्पत्ति छानबिन गरेर स्रोत नखोल्ने सम्पत्तिलाई राष्ट्रियकरण गर्नुपर्छ। सबभन्दा ठुलो अपराध यो मुलुकमा छ भने त्यो भ्रष्टाचारमा छ, भएको छ भन्ने कुरा म स्वीकार्छु। भ्रष्टाचार छ, त्यसको कारण चाहिँ स्थिर सरकार भएन, विभिन्न दलहरू मिलेर सरकार बनाए, मौका यही हो भनेर त्यो बेला लुण्याउने मान्छेहरूको सङ्ख्या छ। मैले अघि नै यहाँलाई भने, राजनीतिलाई पेसा जस्तो बनाएका मान्छेहरूलाई राजनीतिबाटै घोक्रे ठ्याक लाउने गरी एक एक खोजबिन गर्नुपर्छ र राजनीति सेवा हो, सेवा गर्ने मान्छेले मात्रै गर भन्ने कुरा इस्ट्याब्लिस गर्नुपर्छ। त्यो जेनजी आन्दोलनबाट चाहिँ आएका भाइ बहिनीहरू, उदाएका भाइ बहिनी हुन् वा हिजोदेखि आएका चाहिँ राजनीति गरिरहेका बुढा पुराना पुस्ताका नेताहरू हुन् वा राजनीतिक पार्टीका कार्यकर्ता नेता हुन्, तिनलाई राजनीतिक भ्रष्टाचार गर्ने वा राजनीतिलाई पेसा बनाउने छुट चाहिँ छैन, त्यो दिनुहुन्न। एउटा कुरा यो रह्यो। अर्को यहाँले भन्नुभएको थियो, अब अहिलेको चाहिँ राजनीतिक निकास, राजनीतिक अपराधको कुरा चाहिँ जुन ढङ्गले चाहिँ मुखरित भएर आएका छन्, यो चिजलाई चाहिँ देशलाई शिरमा राखेर अगाडि बढ्यो भने यी सबै चिजहरू सकिन्छन्। होइन कसैको गोटी भएर चलो, आफ्नो स्वार्थलाई प्रधानमा राखेर अगाडि चल्यो भने त्यस्ता मान्छेहरूले अपराध कर्म।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।